तिलिचो सिरिजको चौथो दिनमा यहाँहरूलाई स्वागत गर्दछौँ। हिजो हामीहरू बेसी सहरबाट बाटो लागेका थियौँ। अभिषेकको बाइक बिग्रेको कारण हामीहरू मुन्जेमै बास बसेका थियौँ। मुन्जे अन्नपूर्ण श्रृङ्खलामा पर्ने तल्लो र माथिल्लो भेगको सङ्गम स्थल हो। करिब 20-30 घर मात्र रहेको यो गाउँ आकारमा सानो भए पनि सुन्दरतामा भने उत्कृष्ट छ।
We are at Mungje. It's a beautiful morning. अनि हिजो हाम्रो बाइक बिग्रेको कारणले हामीहरूले छोडेर आएका छौँ बाटोमा। अब त्यही लिन गइरहेको छौँ अहिले चाहिँ। Will do quick, हामी त्यो बाटो बाइक बिग्रेको देखाएर राख्दैनौँ। Will do quick, बनाएर लिएर आउँछौँ। त्यस पछाडि will go to Khangsar. हामी बसेको ठाउँ चाहिँ यो हो। अनि यहाँनिर बोर्ड चाहिँ पल्लोपट्टिबाट छ भने देखाइन्छ।
हेरौँ है त, वान ट्याप हुन्छ, वान ट्याप हुन्छ कि हुन्न?
वान ट्याप हुन्छ कि हुँदैन?
One tap, let's look, one tap guys, one tap. जय भगवत काली, जय महाकाली, भद्रकाली, कपाचिनी हो गया, हो गया, हो गया। मेरो त 4-5 उसै त बेटी डाउन छ।
ये कैसे इशारे कर रहा था? ये क्या मतलब है?
सो अभिषेकलाई एक्सपल्स कुदाइरहेको अरे।
ह्यान्डल राम्रो छ भने है।
रोकौँ, जाउँ, take it. So people, we are going to pick up the bike which was not able to ride till Mungje. अनि अब पिसाङ नजिकै नै छ त्यो बाइक अझै पनि, त्यसलाई अब गएर बनाएर ल्याउनु पर्ने हुन्छ हामीले। भयो हौ, भयो त हौ, थाम्यौ त ल, थाहा पाइसक्यो उसले पनि। So this is what Manang offers for that much of off-road. Off-road थिएन भन्न मिल्दैन, अफ-रोड छ, तर त्यसको पनि मजा बेग्लै छ होइन। त्यसको पनि मजा। पहिला वर्कसप हेरेर राम्रो बा खोलिसक्यो त्यसले। यो रिफ्रेसिङ छ नि, यो धुप रहेछ के, बिहान उ गरेर प्रे गरेर यो युटिलाइज गर्ने, यो उ गर्ने रहेछ क्या, बाल्ने रहेछ क्या प्रायःले मान्छे आएन क्या।
4200मा छ।
ए हजुर,
एक ताल चाहिँ 4600।
ए
हजुर, त्यहाँदेखि हिमाल चाहिँ लगभग 13वटा हिमाल राम्रोसित देखिन्छ।
यो अन्नपूर्ण सर्किट पर्छ किन यो एरिया चाहिँ पर्छ है यो?
हजुर, अन्नपूर्ण सर्किट पर्छ। अब यहाँबाट थराङ पास गरेर पुरा कोल्डिसम्म हुन्छ। यही माथि तपाईँहरू हिजो बस्नुभएछ नि, त्यसको माथि आज त्यो नयाँ छ।
ए त्यसकै माथि, ए ए okay okay.
सामान तल सस्तो, दोकान महँगो।
So people behind me you can see Annapurna 3। अनि यो चाहिँ यो साइडबाट क्लाइम्ब गर्ने गर्दैन अरे। अनि यो चाहिँ हाम्रो के पो थियो ठाउँको नाम, म्याङ सरी मुन्जे, ओके मुन्जेको बेस्ट एट्र्याक्सन चाहिँ यो रहेछ है। ठ्याक्क ऊबाट मुन्जेको भ्यालीबाट देखिने। सो पिपल, हाम्रो क्रस जुन थियो त्यसलाई हामी बनाइरहेका छौँ अहिले। हाम्रो जमिर भाइ मुन्जे है, तिमी बस्नु ठाउँ मुन्जे, मुन्जेमा वर्कसप एउटै मात्रै छ, त्यहाँ उसले नै गर्छ काम होइन। अनि अब यहाँ आएर गर्दैछौँ, होपफुल्ली हुन्छ, उसले हुन्छ भन्ने, तर अलिकति टाइम चाहिँ कन्ज्युमिङ हुने भयो हाम्रो। अनि त्यही छ, मनाङको राइडले के के दियो दियो, मेमोरिज पनि दियो साथमा। कथा कहानी सुन्दा सुन्दा क्रस फायरले आज अन्तत मलाई पनि नमिठोसँगले धोका दिएको छ, केही छैन, बट अब माल बन्छ। तल जोड्यो पाइप हालिदेऊ, अब यसको खुराक हाल्छौँ, खुराक पनि कम छ यसमा।
ल्यान्डस्लाइड
ल्यान्डस्लाइड भनेको त्यो ठाउँमा अलिकति केयरफुल भएर जानु होला।
ए हुन्छ। कति किलो छ हौ तपाईँहरूको भारी? एकदम ठुल्ठुलो देखियो त।
मेरो 32 केजी छ।
32 केजी।
हजुर,
यसलाई बोकेर अब पुरै सर्किट हान्नु पऱ्यो, ट्रिपभरि त बोक्नै पऱ्यो। कमाइ हुन्छ तपाईँहरूको, राम्रै होला है।
हेर्नुहोस् मजा। हजुर,
सिजन अब सकिन लाग्यो हो मनाङको अलि टाइममा
सिजन होइन नि, अब बल्ल सुरु हो, सुरुवात हुँदैछ।
नै। हिउँ परेपछि गाडीहरू चाहिँ आउँदैन भन्ने खालको कुरा चाहिँ।
के भन्नुभयो?
हिउँ परेपछि चाहिँ लाइक भारी स्नोफल हुन्छ नि, त्यो बेलामा चाहिँ गाडीहरू बाइकहरूलाई अप्ठ्यारो हुन्छ भन्ने होला होइन, आउँदैन भन्ने होला।
अँ अँ
ट्रेकरहरूलाई त त्यही राम्रो हो। ठिक छ, हामी पनि अब भोलि गर्छौँ होला तिलिचोसम्म चाहिँ ट्रेक। धेरै टाढा छ हौ तिलिचो,
अँ
कति दिन लाग्छ? एक दिन दुई दिन?
तपाईँहरू आज खाङसार गएर बस्ने
अब हेरौँ के हुन्छ।
त जान त सक्नुहुन्छ बाइकमा भएपछि। आज खाङसार गएर बसेर भोलि जाँदा हुन्छ।
बिहान
रेस्ट गरेर फेरि ठाउँ ठाउँ चाहिँ अब यताको चाहिँ अक्सिजनको पनि हुन्छ, तपाईँ उतातिर बसेको र यतामा फरक हुन्छ नि त। यताको हावापानीमा चाहिँ गोलमेल भएपछि भोलि जाँदा ठिक हुन्छ। राम्रोसँग आउनु होला।
हुन्छ, हस्।
33 किलो मात्रै छ त्यो भारी।
हेर्दा त 150 किलो छ होइन।
अँ, म आफै दम गर्छु यार, यत्रो भारी भारी लिएर कसरी हिँड्छ।
कपडाहरू छ अरे नि त, कपडाहरू भयो। पड्काउँ किक आयो आयो, ल ल गजब गर ल।
हान्नु त।
फाइनल्ली केटा हो, क्रस फायरले नयाँ जीवन पायो अब। ए it feels so amazing, यति राम्रो फिल भइरहेछ। I cannot explain it with my words. अगाडि हेर्न सक्नुहुन्छ हिमाल मेरै साइडमा, लेफ्ट साइडमा, लेफ्ट ह्यान्ड साइडमा। त्यस पछाडि यो अमेजिङ स्याउको फार्म फुल ब्यारियर प्रोटेक्ट गरेर राखेको छ। अनि सानो सानो बिरुवामा स्याउ लागेको छ है, लटरम्म परेर। I don't know, मनाङको nature यति फ्रिकी, यति oh my god, this is a hell of a nature. एकैचोटि मेरो दिमागमा छिरिरहेछ कि my brain cannot process this things man. Look at that. यो हाम्रो अनि के अरे स्पिति लद्दाखभन्दा कम छ त। So guys, I need a help 'cause I'm stuck in somebody's wallpaper, man. I'm stuck in someone's computer. Oh no. So finally back at Munje village. अनि अब हाम्रो क्रस फायरको डाइरेक्ट स्विचलाई चाहिँ हामी त्यो चेन्ज गरेर कीमा फेरि परिणत गर्छौँ। डाइरेक्ट अन बनाउनु परेको थियो हामीले चाबी छोडेको कारणले। अब त्यही हो गाइस, यो सकाएपछि बाँकी कुराहरू अनि त्यस पछाडि सुरुवात हुनेछ। र यस्तै हो, घरिघरि दुःख पाइन्छ होइन ट्रिपमा निस्किसकेपछि। र अर्को कुरा अब एक त हामी केयरफुल भएन, हल्का फुल्का सकेसम्म प्रिपेयर गरेको हो, तर केही न केही चाहिँ चुकिन्छ नै, बिर्सि नै हाल्छ मान्छेले। अनि ठिक छ, अब अगाडिको लाइनमा केही नहोस्, फर्किन्जेलसम्म केही नहोस् है। यो त्यही हो। अब यता त गाह्रो हुन्छ कि यस्तो बाइक बिग्रियो भने, खर्चमाथि खर्च है साउजी, टेन्सन छ
के गर्नु,
यो कुदाएपछि होइन।
डरले चाहिँ खर्च गर्नै पर्छ। खर्च नभए डरले
मेरो ठिक छ खटारा
खटारा के तिम्रो घोडा बरु यो लिन्छु म अब। दिमाग तेल
गिदी देखाएन,
यत्रो माथि आउँदा नि तेल मुजी माथि नै छ यार, त्यसले खाँदैन रहेछ त्यो, पानी भयो भने पुग्ने रहेछ त्यसले। यसलाई यसो एउटा कि एक थोपा कि यसो सुँगाइदियो नि माथि पुग्ने रहेछ त यो बाइक त।
त्यस्तो साह्रो त होइन, एक्जाजरेसन हो आफ्नै ठाउँमा छ, तर जस दुःख दिएन हामीलाई। अब नट बोल्टु सब कस्छौँ अनि मोबिलहरू सब लाउँछौँ, एकदम बवाल बनाएर फुल्ली खाङसारको लागि तयारीका साथ लाग्छौँ। अनि तिलिचो here we come. अब जहाँ हेरे पनि जहाँ भए पनि सुपर क्या भ्यू चाहिँ। We are living Mungji. अनि हाम्रो खाङसार राइड अब सुरु हुँदैछ। अब यहाँबाट खाङसारसम्म जान्छौँ। अगाडि मनाङ आउनेवाला छ, मनाङ भिलेज। अनि आज बिहानको थाहा नै पाउनु भएको छ सबै कुराहरू, बाइक साइक गएर बनाएर लिएर आएको छु मैले। अनि अब ठिक छ, अभिषेक अघि गइसक्यो, म पछाडि आउँदैछु। It feels like म कसैको स्क्रिन सेभर डेस्कटपको स्क्रिन सेभरमा आइपुगेँ जस्तो फिल भइरहेको। भ्यू त्यस्तो छ, एकदम अमेजिङ है, बबाल फिल भइरह। धुलो चाहिँ लास्टै उडाएर गयो फेरि पानीले। अभिषेक you shouldn't do this है, सबै धुलो उडाएर जानु भएन नि, कि मलाई अगाडि हाल्नु पऱ्यो सानो बाइकलाई ठुलो बाइकले गयो नि त। अभिषेक त स्याल, ओ स्याल बुद्धिवाला, क्या नसुने जस्तो गरिदिरहेको क्या। त्यो बाइक त मैले कुदाउनु पर्ने खासमा। ल्याउनु त म हान्छु खाङसारसम्म। अनि त्यसमा भ्लग हानौँ न साँच्ची है भ्युवर्सहरूलाई। आज डे थर्डमा जस अडियन्सहरूलाई डे थर्डमा चाहिँ क्रस फायरबाट मोटो भ्लग देखाइदिउँ है। मनाङ राइडको बिस्तारै तोप्नु ल सर मेरो bike. So people already at cross fire होइन, लुक एट this. ओहो खोला, अगाडि हिमाल, अगाडि यस्तो बाटो। ओइ बत्तेको ल, यो बाइक त के बत्तेको यस्तो मास स्लिप खाने रहेछ, मेरो जस्तो नहुने रहेछ। मेरो त यस्तो स्विफ्ट हान्न मिल्छ नि त, अनि हानेर कुदाउँछु, बानी त्यस्तो छ क्या मेरो चाहिँ। ड्रप ड्रपमा चाहिँ स्विफ्ट गर्दै कुदाउने, यो चाहिँ सिधा राखेर कुदाउने खालको रहेछ, गोली जस्तो।
हामीहरू भ्राकाको छातीमा बाइक राइडको मजा लिँदै अगाडि बढ्दै थियौँ। भ्राका, जसलाई मनाङ बजार भनेर पनि चिनिन्छ, यहाँको सेरोफेरो एकदमै सुन्दर रहेछ। फर्किने बेलामा यो बजार अन्वेषण गर्ने निर्णय अनुसार हामीहरू अघि लाग्यौँ। अनि बाटोमा हामीहरूले हाम्रो बेसी सहरदेखिको सहयात्री कुन्साङसँग भेट्यौँ।
ओहो मैचाङ त फर्किएछ त नि। गङ्गापूर्ण
गङ्गापूर्ण लेक कति टाइम लाग्छ यहाँबाट?
ए त्यहाँ हिँडेको, ऊ यहाँबाट छुट्टिन्छ, धेरै बेर लाग्दैन लाग्दैन।
धेरै बेर लाग्दैन।
यो बाइक कसरी ल्यायो? आफैले ल्यायो?
ल्यायो।
सक्यो है।
स्टार्टिङमा सकेन, पछि त सक्यो। अनि उनीहरूसँगै फर्क्यो कि नक्कलीहरू त्यहाँ टिकटक बनाएको बनाइ गऱ्यो। अनि हामी चाहिँ माथि गङ्गापूर्ण लेक जाने भनेर निस्केको। अनि बाटोमा यो झुटुवा बहिनीहरू भेट्यो कि मैले हो, ऊ त बसिरहेको छ के टिपेर। अनि पसल कहाँ छ यहाँनिर भन्दा यहीँ छ अरे। अनि बिचरा अनि यहीँ छ अरे कि यहीँ मलाई लाग्यो कि यता आएको थिएन नि त म।
हेर्नु भाइ।
अनि यतै घर छ होला सोच्यो, पछि त झुट बोलिदिरह भनेको बच्चाले वा माथि पुगेर फर्केर आएको।
सो हामी चाहिँ खाङसार जाँदै थियौँ होइन, बाटोमा हामी मैचाङ भ्लग्सलाई भेटेको छौँ होइन।
तपाईँहरूसँग 500को चेन्ज छ?
अनि माथिमा पनि भेटेको
500को
उनीहरूले 100-100 रुपियाँ दिएर पठाइदियो।
थियो, सायद उनीहरू चाहिँ माथि जानेन, हामी चाहिँ
छैन होला, पख्नु ल।
उनीहरू चाहिँ आज अलिक फर्किने होला।
500को चेन्ज नै त छैन होला।
प्लानिङ नै मिलिरहेको छैन कि हाम्रो खासमा।
प्लानिङ खास के छ?
खै गङ्गापूर्ण लेकमा जाने भन्छ, कहिले के भन्छ कहिले के भन्छ।
ल बच्चा लौ लौ बुनु न,
ल दाइले दियो, ल दिएको।
एक एकजनालाई, यो तिमीलाई अनि यो तिमीलाई। ल कहाँ पढ्छौ तिमीहरू? स्कुल हिँडेको हो कि कहाँ हिँडेको?
स्कुल हिँडेको माथि बसिरहेको।
न नाम के हो तिम्रो?
ल राम्ररी जाऊ ल,
नाम के हो तिमीहरूको भनेर जाउ न त।
ल बाई बाई।
बाई। स्मृति गुरुङ हो?
ग्रुप गयो त
ए
रुपै हो त्यहाँ माथि बसेको।
यता मनाङ बस्यो हिजो। कति बजी आइपुग्यो त्यो?
हिजो 9 बजीतिर।
ए 9 राति नै भयो त्यो।
औ रातभरि कस्तो गरेर चलायो छ्या।
9 बजे भनेपछि त बाटोमा हाम्रो बाइक देख्यो होला।
ओइ तल तल बाटो कस्तो नराम्रो, कस्तो गरेर लिएर आयो मैले छ्या,
त्यो जङ्गलको बिचमा यो
यो त त्यही म त्यही भन्दै थिएँ, एफजीहरू कसरी
पुरानै
बाइक
लिएर आयो भने।
भयो कि छ्या।
देखेको थियो, यो बाइक देखेको थियो हिजो आउने बेलामा।
अँ मैले त्यो जङ्गलको थियो यता।
अँ त्यो वाइट स्टुबानिर छोडेरै होइन, छोडेरै हिँडेको माथि।
ए तपाईँ त्यता बस्नु भएको तपाईँहरू? त मलाई चाहिँ के थियो भन्दाखेरि मनाङ आएपछि मलाई पनि तिलिचो ताल जाने मन थियो होइन, फेरि अब टिममा आएपछि टिममा हिँड्नु पऱ्यो भनेर
पऱ्यो पऱ्यो, त्यो त गर्नै पऱ्यो नि।
थाहा छैन।
कस्तो ठाउँमा आएर भेट्यो हामीले मैचाङलाई एक्लै फेरि
यो बाइक त्यो दिदीको
त देखाएको छ।
बच्चाहरू लास्ट छुटो रहेछ, मङ्गलको सीमा हुन्छ नि बच्चा। यहीँ छ दिदी किनिदिनु रे हो ल भनेर बोकेर आयो। यहाँ डाँडामा ऊ त ऊ त्यो छ नि, त्यो छोडिदिन्छ नि त्यो गाउँसम्म पुग्यो, छैन पसलबाट चाहिँ माथि छ अरे।
ल ल बिस्तारै जाउँ त, अब
तपाईँहरू दुईजना मात्र हो टिममा चाहिँ।
दुईजना मात्रै हो नि।
त्यो दिदी
गाडी आयो पछाडि
जानु नि त यहाँबाट अब डर लाग्छ, कति हिँड्नुपर्छ बाइक राखेर,
बाइक
2 दिन कति हिँड्नुपर्छ भन्छ त। ल 2 दिन हो नि।
घोडा जाँदैन रे
घोडा जाँदैन रे, जान्छ रे, तर अब घोडामा महँगो हुन्छ नि।
पायो भने त चढेर पायो भने त चढेर जानुपर्छ, हिँड्न सकिँदैन।
मनाङको हाम्रो उता।
ठिक छ मिल्यो भने जाउँला नि त, तिमी अब आफै भन्छौ भने होइन, एक्लै किन पार्नु भनेर। अब सँगै जाँदाखेरि कन्टेन्ट पनि बनाउला।
अघि चाहिँ नहुने।
पहिला ग्रुपमा हिँड्दा यस्तै हुन्छ।
ए बौला, हामीले किन फिल नहाले यसमा? दुई बोतलले पुऱ्याउने चक्कर पुऱ्याउने चाहना हो माथि पुग्दैन त।
फेरि जाला है स्प्राइट। हिजो त होइन जङ्गलको बिचमा के ट्याङ्की खोलेर हेरेछ त तेल सकेर त्यो तलको हुन्छ नि त्यो पनि सुकिसकेछ क्या। कस्तो याद नभएको कि कसम।
तपाईँले रेन्टमा लियो कि तपाईँको आफ्नो हो त्यो?
मैले लिनु ल्याएँ।
कुन चाहिँ? यो उसको हो रेन्टमा, त्यो मेरो हो।
त्यो चाहिँ उसको हो, त्यो चाहिँ
यो नि हामी 3000तिर लिएर आएको हो।
हावा रहेछ नि मान्छे भन्छ यस्तो टायरको बाइक लिएर पठाउने होइन नि।
रुनु मन लागेको थियो कि मलाई, रुनु मन लागेको थियो कसम। तल तल कति गाह्रो थियो है बाटो, यस्तो बाटोमा
पछाडिको टायर हेर न, यसको त घिसी। यो त अस्ति मैले चलाएको बाइक हो कि।
तिम्रो बाइक बन्छ अरे तल।
बन्छ आज।
अब यसो गर ब्रदर, खाङसार जाने बाटो यही हो? कति छ अब?
छैन, ऊ त्यही त।
ए त्यही हो खाङसार? ए हस्, अनै छ मेरो। सो यो भास्ट एरिया चाहिँ खाङसारको एन्ट्रेन्स पोइन्ट भइहाल्यो, तपाईँहरूले देखिरहनु भएको छ। खै हेर्नुपर्छ, पुल क्रसिङ रहेछ। So welcome to real Manang, upper Manang. त के भन्नु, मिड मनाङ भनौँ न। यहाँसम्म हो गाडी आउने, बाइक आउने, त्योभन्दा माथि it's not possible to bring any kind of vehicle. Tilicho लेकसम्म full trial नै। कहाँ हो र? ऊ होला के अरे एटिभी होला, सानो एटिभी रे एमटिभी के अरे त्यसलाई के भन्छ, ऊ बाइसाइकल, बाइक नै लिएर हो र। बिस्तारै कुदाउँदै फेरि धोका दिएन। के भयो, पेट्रोल सक्यो त होइन नि यति छिटो त? सो साथीहरू, यो पनौती बाइकको चाहिँ फेरि पेट्रोल सकियो जस्तो छ भन्छ पाडी अभिषेकले। के खालको बाइक हो त, कति छिटो पेट्रोल सकियो त? 2 लिटर अघि हाल्यो, खाङसारसम्म हुन्छ होला भने भएन क्या। पेट्रोल छ त्यसो भए त ऊ नै हो, हान त मजाले। ब्याट्रीको भोल्टेज देखाइरहेको छैन डटहरू 2-3 वटा, त्यसो भए ब्याट्री गएको छैन यति बेला त। पख है, डाउन भयो होइन, त्यो किकै हान्नुपर्छ, किक नहानी हुन्न कि। पेट्रोल अघि सर्कुलेसन बन्दमा गएको छ, छोड त। कता छ पेट्रोलको, यता कि उता छ? यतै हो है।
यही साइड होइन, छोड त तलै छ, पेट्रोलमै छ होइन, रिजर्भ होइन, यति नै क्या फ्युल र डाइरेक्ट उमा मात्रै होला यसको जस्तो लाग्यो।
त्यो रिजर्भ हो जस्तो लाग्छ तल।
ट्राई गरौँ है। सो साथीहरू, हामीहरू आइपुग्न लाग्यौँ खाङसार। अब केही बेर अगाडि हो, त्यस पछाडि हाम्रो तिलिचो लेकको लागि ट्रेक स्टार्ट हुन्छ। अब आज बेस क्याम्पको लागि टार्गेट गरेर जान्छौँ। अहिले 11 बजिसकेको छ। अनि अब खानासाना खाएर निस्किँदा 12 बज्छ होला। होटल खोज्नु पऱ्यो, सामानहरू राखेर छोड्नुपर्छ। हामीहरूको चाहिँ त्यही हो। अगाडि भ्यू एकदम राम्रो हुँदै गइरहेछ। अनि बिचमा यो खच्चडहरू, कत्रो खाइलाग्दो खच्चडहरू पनि हो। खच्चडै घोडा हो, घोडा हो यार यो त, होइन र? घोडा हो। खच्चड त सानो हुन्छ जस्तो लाग्यो। अब साउजीले अब ट्रिप स्पोन्सर हानिदिन्छन् भने घोडामा पनि जानु रेडी छु म, तर साउजीले चाहिँ स्पोन्सर चाहिँ हानिदिनु भयो। हेर न फेरि हिँड्ने अर्कोलाई चरा अरे। यो बाइकलाई पनि गाह्रो हुन्छ कि हाई एलिभेसनमा आएपछि पावरहरू त्यति मजाले दिँदैन जति दिइरहेको हुन्छ नर्मली। यो हाई ग्राउन्डमा आइसक्यौँ हामी, धेरै माथि छ नि त। यस्तो भएपछि चाहिँ बाइकको पर्फर्मेन्समा चाहिँ हल्का देखिन्छ इफेक्ट। कति दिन हिँडेर पुग्यो होला खैरेहरू, ब्राजिलबाट रहेछ। के बोके यस्तो ट्रेकिङ स्टिक हो कि के हो, यत्रो बाँस जत्रो यार, मान्छे नै हुन त बाँस जत्रो छन्, अनि सानो ट्रेकिङ स्टिकले त हुन्न यिनीहरूलाई। बडी खाङसार हो। Welcome to Khangsar guys. 37 and 90 meters है अब फ्रम सी लेभल। मासतिर छैन है कहाँ, कता यतै बस्दिने हो कि अलिक माथि जाने हो? पार्टी के भन्छौ पार्टी? खाङसारदेखि बाइक हायर गर्न मिल्ने रहेछ नि त। यतै बस्थ्यौँ है, यही होला एन्डिङ, यही हो है एन्डिङ। यतै बस्दिने हो भित्र, यतै सोध्दैन। Khangsar home rooftop restaurant bar. So guys, हामी छौँ अहिले खाङसारमा। This will be the last stop for motor bikes. हाम्रो मोटर बाइकहरू यहीँ राख्नुपर्ने हुन्छ हामीले, अनि त्यस पछाडि तिलिचोको ट्रेकमा लाग्नुपर्ने हुन्छ। अनि it's going to be my personally mine first यस्तो खालको ट्रेक होइन, एउटा ग्लेसियल लेकमा, त्यो पनि नेपालको हाइएस्ट, वर्ल्डकै वान अफ the highest लेकसम्मको trek. अब अप्ठ्यारो डेफिनेटली नै होला। अब बिस्तारै जान्छौँ, नयाँ एक्सपिरियन्स, it's gonna be नयाँ एक्सपिरियन्स फर मी। अनि तपाईँहरूलाई पनि म देखाउन खोज्छु मेरो एक्सपिरियन्समा होइन, समावेश गर्न खोज्छु, देखाउन खोज्छु भिडियोको मार्फत। अनि या खाङसार पुग्यौँ हामी, भन्दा भन्दै म्यापमा हेरेको ठाउँ पुग्यो है। अब खाजा खान लाग्छौँ। खाना खायो भने चाहिँ अब उस्तै हो, हिँड्न सकिएला जस्तो लाग्दैन मलाई। हुन त जे खायो नि हल्का बिहान खाएपछि लोसे त भइ नै हाल्छ, तर खाना खायो भने चाहिँ अलिकति लेजिनेस ज्यादै भएर आइदिन्छ कि हामी अब यसै त लेजी मान्छे।
ओभर हुन्छ कि
त्यही हो गाइस, खाङसारको भ्यू तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यो टाइप्सको छ, वरपर हिमाल जताततै नै छ। भरियालाई चाहिँ गाह्रो नै हो।
नि भयो।
उहाँ त हेर्नुहोस् कति ठुलो ब्याग बोक्नुहुन्छ मालिकले।
होइन भरियामा भरियाले कत्रो ब्याग बोकेको छ।
यो भित्र फेरि के छ नि त? यो भित्र फेरि के छ भने थाहा होला नि।
के छ? झोलामा झप्छ, झोलामा झप्छ, ल भन यहाँ हामीलाई कसले सक्छ। के छ त्यहाँ?
10 करोडको सामान छ यहाँभित्र, थाहा होला नि।
मालिक मालिक म थाकिसकेँ क्या मालिक। हामीहरू चाहिँ पन्जा, अभिषेकको पन्जा चाहिँ उसले हरायो राइडमै हिजो राइड बिग्रिँदाखेरि कहाँ हरायो, अनि उसले चाहिँ पन्जा लिनेवाला छ।
अघि भर्खर आएको बिर्स्यो कि अब बहिनीले त? नढाँटिकन मलाई त बिर्सेको हो। अघि भर्खर गएको मान्छेहरू त।
हिमालको बीच एकान्तमा खाङसार, यहाँबाट हाम्रो पैदल यात्राको प्रारम्भ भयो।
हाम्रो चाहिँ ट्रेकिङ स्टार्ट भइसक्यो होइन। यहाँबाट याक खर्के जाने बाटो चाहिँ यता रहेछ, अनि मुन लेक जाने बाटो नि यतै रहेछ, तिलिचो लेक जाने बाटो चाहिँ यता। हाम्रो फोकस चाहिँ तिलिचो हो। सो हामी चाहिँ यताबाट जाँदैछौँ। पारीको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। यात्रा सुरु भयो, 4-5 घन्टा लाग्छ अरे। कसरी हिँड्ने हो, आँट्न त आँटियो।
के हाँस्यो? हाँस्या त किन पावर लाग्दैन यार, पावर हाई लागिरहन्छ हाँस्छ, हाँस पर्छ, हाँस्नुहुन्न ज्यादा हाँस्छ त।
हाँस्नुहुन्न रे गाइस, लेक लाग्छ। हाँसोलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ।
श्री खर्कमा रोकेका छौँ अनि म चाहिँ चिया खान लाग्छु, एकदमै तलतल लाग्यो चियाको। अभिषेकजी, अभिषेकजी आयो तिम्रो खाजा, लौ खाऊ, उठ, धेरै बेर नसुत, अहिले फेरि ऊ हुन्छ
बाहिर चिसोमा भनेको।
होइन, गाह्रो हुन्छ कि फेरि। ठाउँ पनि रहेछ, आइसोलेट छैन त्यति धेरै, आँखै पोल्यो मेरो। Wow, thank you Abhishek for holding the camera. Finally we have reached Pahiro भन्ने ठाउँ, जुन मनाङको तिलिचो हाइक गर्दाखेरि सबैको भ्लगमा प्रायः हेर्नुहुन्छ होला तपाईँले, रिलहरूमा हेर्नुहुन्छ होला। Seeing it with your own two eyes is really crazy है। हामीलाई अर्जेन्सी छ, हुन चाहिँ हामीलाई अर्जेन्सी नै छ, टाइमको पाबन्दी हेरेरै हिँड्नु परिरहेछ। It's almost 5 PM अनि हामी अहिले भर्खर पहिरोमा छौँ। अब यो पहिरोलाई बिस्तारै काट्नु नै पर्छ, हतारेर हुँदैन, ख्याल गरेर हिँड्नुपर्छ। You should watch your steps अनि you should watch your head too, माथिबाट नि केही आउला भन्ने डर हुन्छ। बिस्तारै जाँदैछौँ। अब त्यो कटेपछि पनि फेरि अझै पनि धेरै रहेछ भन्ने खालको कुराहरू सुनिरहेछौँ। Let's see, hopefully हामी गर्छौँ यो सबै बाधा अडचनलाई कटेर तिलिचो लेक पुग्छौँ, पुग्ने नै छौँ। यस्तो जिउ दुखिरहेछ, you can't even imagine. मलाई फोन पनि अहिले होल्ड अप गर्नलाई यति गाह्रो भइरहेछ। Let's go. पहाडको छोरो हुँ म, साइकन मेरो नाउँ, भोजपुर मेरो गाउँ, फिरन्ते मेरो गाउँ, याउँ याउँ।
सो हजुरहरूले देख्न सक्नुहुन्छ पुरै रात परिसकेको छ, बाटो यस्तो छ, थकाइ लागेर थकित भएर बसिरहेछौँ पाहाडीमा। अब धेरै टाइम पनि छैन होला, त्यस्तै आधी घन्टामा त पुगिन्छ होला। अब आधी घन्टा म्याक्सिमम् 1 घन्टालाई पुगिन्छ। त्यस रात परिसक्यो, गाह्रो चाहिँ छ। हामीलाई डर भनेको चाहिँ यो पुरै यो यति भेग पुरै एरिया त्यो डाँडा पुरै एरिया चाहिँ तपाईँको पुरै स्लाइडै स्लाइड छ क्या, तपाईँको एक एक सेकेन्डमा ढुङ्गा झरिदिन्छ क्या। अनि कति बेला आफूमा झर्छ थाहा हुँदैन। त्यो डर थियो क्या हामीलाई, त्यो डर चाहिँ कट्यो अब होइन, किनकि अब यता सेफ ठाउँ आइपुगिसक्यो, अब चाहिँ चिलमा जानुपर्छ। सो टेन्सन छैन, जसरी नै आज भनेको तिलिचो बेस क्याम्प पुग्नु थियो, पुगिन्छ पनि। तर अब यस्तो कतिको अब भोलि गाह्रो हुन्छ भन्ने कुरा हो। भोलि पनि फेरि लगभग आज जति नै हिँड्नुपर्छ। भोलि त फेरि आज जति, आज त आइयो मात्रै, भोलि त फर्किनु पनि पर्छ। सो भोलि अझै बढी हिँड्नुपर्ने हुन्छ।
7 बजेको छ, 7 बजेर केही मिनट पनि गइसकेको छ, 10 मिनट जति भयो होला। अझ पनि हामी अन्धकारमै छौँ। अभिषेक, कस्तो फिल भइरह?
फिल त नेक्स्ट लेभल भएर, तर लास्ट गाह्रो भइरहेछ यार। सो अब चाहिँ हामी लगभग पुगिसक्यो होइन,
केही बेर छ, 10-20 मिनट जति छ।
जस्तो हुन्छ नि यो यस्तो जङ्गलको बिचमा यस्तो बाटो हिँड्दाखेरि हुन्छ नि यस्तो गाह्रो भइरहेछ। योभन्दा तल त खुट्टा र साप्रासम्म त फिलै छैन क्या, यस्तो गाह्रो भइरहेछ क्या। अनि अघिसम्म यस्तो डर लागिरहेको थियो कि होपलेस फिल भइरहेको थियो कि होइन। तर जब यो डाँडा कटेर हामीले यो लाइट देख्यौँ नि अगाडिको त्यहाँ भएको लाइट, त्यो देखेपछि मनमा एउटा हुन्छ नि आश जागेर आयो क्या, अब चाहिँ ए पुगिहाल्यो भनेर हिम्मत आएको जस्तो भयो क्या। सो अब चाहिँ धेरै राति भइसक्यो, ढिला गरिँदैन। अब चाहिँ अब हामी डाइरेक्ट नै अब चाहिँ रोकिँदैन, सिधै नै त्यो लाइट भएको ठाउँमा पुगेर रोकिन्छ। सायद हामीलाई त्यही नै हो बेस क्याम्प जस्तो लाग्छ, हो होइन अझै पनि थाहा छैन हामीलाई। तर किनकि बेस क्याम्प र तिलिचोको बिचमा एउटा मात्रै सानो गाउँ छ भन्ने सुनेको थिएँ होइन, हामीले सुनेको अनुसार त्यो गाउँ चाहिँ त्यही नै हो जस्तो लागेको छ। त्यही आशा बोकेर अब यहाँबाट हामी अगाडि बढ्छौँ। लास्ट नै गाह्रो भयो, त्यही भएर यसरी देखाउनुपर्छ, यसरी हिँड्नुपर्छ यस्तो बाटो। सायद म पनि राम्रोसँग देखिरहेको छैन होला, म अहिले यहाँ बोल्दाखेरि मैले तलको बाटो पनि देखिरहेको छु, यस्तो गाह्रो देखिरहेको छ। सबैले सपोर्ट गरिदिनु होला होइन। सायद फिरन्ते भ्लग्स, न्यू भिजन भ्लग्स, हामी दुईजना सँगै आएको छौँ। हाम्रो यो प्लानिङ भनेको नेक्स्ट लेभल प्लानिङ गरेर आएको थियौँ कि हामी, त्यही पनि बिचमा केही अब्सटेकलहरू आइपुगेर पनि हामी लगभग यहाँसम्म आइसक्यौँ। यही नै हाम्रो लागि सबैभन्दा ठुलो र खुसीको कुरा हो। सो यति भन्दै अब चाहिँ हामी यहाँबाट लाग्नुपर्छ किनकि।
आज हामीलाई बाटोमै रात पर्यो। रातिको 7:30 बजेतिर हामीहरू बेस क्याम्प पुग्यौँ। भोलि हाम्रो यात्रा तिलिचो तालसम्मको हुनेछ। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला, सब्सक्राइब गर्नुहोला फिरन्तेलाई, अनि अलविदा।